वन्दना गर्दै समीपमा रहनुहुने श्रद्धेय गुरुवर भन्तेज्यूमा पनि वन्दना गर्दै आबुसो सङ्घहरू लगायत उपासक उपासिकाहरूमा भित्री हृदयदेखि नै मङ्गल मैत्रीको कामना गर्दछु। मनो पुबाङ्गमा धम्मा मनो सेठा मनोमया मन साचे पसन्नेन भासति वा करोति वा ततो नं सुखमन्वेति छाया वा अनपायिनी। मनो पुबाङ्गमा धम्मा मनो सेठा मनोमया मन साचे पसन्नेन भासति वा करोति वा ततो नं सुखमन्वेति छाया वा अनपायिनी भनेर यो एउटा धम्मपदको गाथा रहेको छ। त आज २०७७ सालको वर्षावास प्रारम्भ हुने पूर्णिमा त श्रद्धालु उपासक उपासिकाहरू यस वर्षवासी कार्यक्रममा उपस्थित हुनुभएको छ। त यो गाथाले के भन्न खोजेको छ भन्दा त जुनसुकै काममा पनि तपाई हामीहरूको मनको स्वभाव धर्म भनेको अगुवा हुने, मुख्य भएर अगाडि जाने अथवा जताततै पुग्ने काम हुन्छ। त त्यस कारणले तपाई हामीहरूको मन शुद्ध लिएर अगाडि बढ्न सक्यो भने अथवा कोही कसैको त्यो मन शुद्ध लिएर अगाडि बढ्यो र बोल्यो अथवा काम पनि गर्यो भनेदेखि तपाई हामीहरूलाई छायाले पछाडि पछाडि पिछा नछोडे जस्तै सुखले पनि तपाई हामीलाई छोड्दैन रे। भन्नु तात्पर्य तपाई हामीहरूको मन राम्रो छ भने, शुद्ध छ भने, पवित्र छ भने सुख पनि छायासरी नै पछि लागेर आउँछ भन्ने यो श्लोकको अर्थ हो। त कसरी त भन्दाखेरि त यो गाथा त श्रावस्ती नगरमा एकजना महाजन धनाढ्य रहेको अदिन्न पुबक भन्ने ब्राह्मण पुत्र मठ कुण्डलीको कारणमा बताउनु भएको थियो। त त्यो बेलामा अदिन्न पुबक भन्ने महाजन हो, तर कुनै पनि चिज दिनमा कन्जुसाइ गर्ने, दियो भने सकेला कि अन्जनं खयङ दिस्वा भनेर भनिन्छ। त सलाइको काँटी पनि घोर्दा घोर्दा के हुन्छ? सकिन्छ। सलाइको बट्टा भनौँ न, हैन, काँटी पनि सकिन्छ, त्यो बाहिरको औषधि पनि के हुन्छ? सकिन्छ। त त्यस्तै गरेर दियो भने, दान दियो भने हाम्रो धन के हुन्छ? सकिन्छ भनेर त्यस्तो धारणा राख्ने मान्छेहरू हुन्छ। त दान दिँदा वस्तु घटेर गए तापनि पुण्य चाहिँ के भइराखेको हुन्छ? बढिराखेको हुन्छ। त्यो चाहिँ थाहा हुँदैन, खालि दियो भने सकिन्छ भन्ने मात्रैमा रहन्छन् र दिन सक्दैन। त अदिन्न पुबक पनि दिनमा कन्जुसाइ थियो, तर उनको एकलौटे छोरा थियो मट्ठ कुण्डली भन्ने। त मट्ठ कुण्डली किन भनिएको रहेछ भन्दाखेरि बालककालमा अब अदिन्न पुबकसँग त सुन चाँदीहरू टन्नै छ, त्यो सुन चाँदी टन्नै भएको हुनाले अब मेरो छोराको लागि चाहिँ एउटा कुण्डल बनाइदिनु पर्यो भन्ने विचार आयो। त कुण्डल बनाइदिनु पर्यो भनेर विचार आउँदाखेरि अदिन्न पुबकले के गर्यो भन्दा अब यो सुन बाँडकोमा लगेर, हैन, दोकानमा लगेर बनाउन दियो भने ज्याला जर्दी के के भनेर काटेर चाहिँ दिनुपर्छ।
हैन खर्च हुन्छ बनाउँदा, त यो सुनलाई चाहिँ म आफै पिटेर हैन रिङ बनाउँछु भनेर आफैले चाहिँ राम्रोसँग पिटेर कुण्डल बनायो। त त्यो कुण्डल चाहिँ आफैले बनाएकोले कारणले हैन राम्रोसँग मेहनत गरेको कारणले कुण्डल चाहिँ राम्रो भयो। र राम्रो कुण्डल लगाउने भएको हुनाले छोराको नाम पनि सबैले के गर्न भन्न थाल्यो, मट्ठ कुण्डली भनेर, राम्रो कुण्डल लगाउने व्यक्ति भनेर चिन्न थाल्यो। र बिस्तारै बिस्तारै ठुलो हुने क्रममा एक दिन मट्ठ कुण्डलीलाई रोग लाग्यो। त कस्तो रोग लाग्यो भन्दाखेरि अहिलेको हिसाबमा कमलपित्त भनेर भन्छ। त कमलपित्त भनेको अब पहेँलो हुने हैन, जन्डिस भनौँ न, त्यो रोग लागेपछि पहेँलो पहेँलो हुँदै जाने। त त्यस्तो रोग लाग्यो। त्यस्तो रोग लाग्दाखेरि अनि अदिन्न पुबकले विचार गर्यो कि अब वैद्यकोमा लाँदाखेरि वैद्यलाई फेरि के दिनुपर्छ, उपचार खर्च दिनुपर्छ हैन, अझ घरमै बोलायो भने खाना पनि दिनुपर्छ। त्यसरी खाना खर्च वेतन सबै दिनुपर्ने भएको हुनाले मेरो सम्पत्ति क्षय हुन्छ, सिद्धिन्छ। त त्यो कारणले गर्दा अब के गर्ने होला भनेर विचार गर्यो। आफ्नो जहानले पनि वैद्य बोलाउँ कि बोलाउँ भन्छ हैन, तर पनि वैद्य अदिन्न पुबकले विचार गर्यो कि ए अब वैद्यलाई बोलाउनु भन्दा वैद्यकोमा म आफै गएर सोध्नु पर्यो कि यस्तो बिरामी हुँदाखेरि के चाहिँ औषधि चलाउनुहुन्छ, के औषधि चलाउनुहुन्छ तपाईँहरूले भनेर सोधेर आउँछु र म त्यही किसिमले म आफै औषधि चाहिँ चलाउँछु भनेर वैद्यकोमा सोध्न पुगे। त वैद्यराजले पनि थाहा पाए कि यी अदिन्न पुबक चाहिँ अलिक कन्जुस स्वभावको छ हैन, यसले अलिकति पनि धन खर्च चाहिँ गर्न मान्दैन, त त्यो कारणले यसलाई चाहिँ कुनै एउटा रुखको बोक्रा पकाएर खुवाइदेऊ न निको हुन्छ भनेर भनिदिनु पर्यो भनेर सही औषधि नबताइकन कुनै एउटा रुखको बोक्रा चाहिँ पकाएर खुवाउनु, तिम्रो छोराको रोग चाहिँ निको हुन्छ भनेर वैद्यराजले पनि बताइदियो। बताइदिइसकेपछि ए अब जुनसुकै एउटा रुखको बोक्रा पकाएर खुवाएपछि यो रोग निको हुने रहेछ भनेर अदिन्न पूर्वक फर्केर आए, रुखको बोक्राहरू तासे, पकाएर चाहिँ खुवाए। कहाँ सबै रुखको चाहिँ बोक्रा चाहिँ औषधि होला र होइन। अनि त्यहाँबाट त मट्ट कुण्डली झन्झन के हुँदै गयो, पहेँलो हुँदै गयो। अब हात खुट्टा पनि नचल्ने अवस्थामा पुगिसक्यो। अनि विचार गरे अदिन्न पूर्वकले, ओहो अब मेरो छोरा त बाँच्दैन कि के हो, अब चाहिँ वैद्य नै बोलाएर ल्याउनु पर्यो भनेर अब लास्ट अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ के गरे, वैद्य बोलाउनु गए। वैद्य आएर यसो हेरे, हेर्दाखेरि अब यी बालक चाहिँ बाँच्दैन भन्ने भयो वैद्यलाई पनि, अब उपचार लाग्दैन भन्ने भइसकेपछि यी वैद्यले पनि के भन्यो भन्दा अब मेरो उपचार छैन, अरू कुनै वैद्य बोलाएर चाहिँ उपचार गर्नु भनेर त्यो वैद्य पनि हिँड्यो। हिँडिसकेपछि ल भएन, अब वैद्यले पनि उपचार नगर्ने भयो, अब मेरो छोरा चाहिँ सिकिस्तै भयो। सिकिस्तै भएको हुनाले अब मेरो छोरालाई मेरा ज्ञाती बन्धुहरूले हेर्न आउँछन्, हेर्न आउँदाखेरि मेरो सम्पत्तिहरू, घरको सम्पत्तिहरू चाहिँ देख्छ भनेर अनि त्यहाँबाट अदिन्न पूर्वकले आफ्नो छोरा मट्ठ कुण्डलीलाई कहाँ सुताए भन्दाखेरि बरन्डामा बाहिर। कहाँ सुताए? बाहिर बरन्डामा सुताए। अब ल हेर्नुहोस् है, अब घरमा चाहिँ हेर्न आउँछन्, हेर्दाखेरि हेर्न आउँदा छोरालाई हेर्न आउँदा, बिरामी छोरालाई हेर्न आउँदा मेरो सम्पत्ति चाहिँ देख्छन् भनेर बरन्डामा सुताए। अनि त्यसै बेलामा भगवान बुद्ध बिहानको समयमा उहाँले दृष्टि लगाउनुहुन्छ अरे बिहान, आज चाहिँ मैले कसको उपकार गर्न सकौँ भनेर हेर्नुहुन्छ अरे ध्यान दृष्टिद्वारा। हेर्नु हुँदाखेरि भगवान बुद्धले मट्ठ कुण्डलीलाई चाहिँ देख्नुभयो, ए आज मेरो दर्शन पाएर मट्ठ कुण्डली चाहिँ प्रसन्न हुनेछ। चित्त प्रसन्न गरेकै कारणद्वारा मट्ठ कुण्डली दिवंगत पश्चात चाहिँ देवलोकमा प्रायतिंश देवलोकमा चाहिँ देवपुत्र भएर जन्मनेछ र एक दिन आफ्नो पितालाई नै सम्झाउन सक्नेछन् र पछि अदिन्न पुब्बकले पनि श्रोतापन्न मार्गफल प्राप्त गर्न सक्नेछन् भनेर देख्नुभयो अरे भगवान बुद्धले। अनि त्यहाँबाट भगवान बुद्ध चिवर पात्र पहिरेर, यस्तै चिवर पात्र यो कालो भाँडो समातेर अनि त्यहाँबाट भिक्षाटनको समय, भोजन लिने समय भनौँ न, दिवा समय भएपछि भगवान बुद्ध चाहिँ अदिन्न पुब्बकको गृहमा पुग्नुभयो। अनि त्यसरी पुग्दाखेरि मट्ठ कुण्डली भित्तोतिर फर्केर सुतिराखेको थियो। अनि भगवान बुद्ध त्यो अदिन्न पुब्बकको घर अगाडि पुग्दाखेरि अनि उहाँले चाहिँ रश्मि फैलाउनु भयो। भगवानको रश्मि निस्किन्छ, 6 प्रकारका रश्मिहरू उहाँको शिरबाट है, अनन्त चाहिँ हुन्छ अरे उहाँको त्यो रश्मि यहाँ गएर टुङ्गिन्छ भन्ने हुँदैन, त्यस्तो प्रकारले रश्मि निस्किन्छ। त्यो रश्मि एकचोटि निस्किसकेपछि कहिले हराउँदैन, उहाँको जीवनकालसम्म हराउँदैन। अनन्त प्रकारले त्यसरी निस्केको रश्मि उहाँले रश्मि फैलाउँदाखेरि भित्तोमा चाहिँ उज्यालो आयो। उज्यालो आउँदाखेरि मट्ठ कुण्डलीले ओहो यो के को उज्यालो होला भनेर यसो हेऱ्यो रे, सकि नसकी यसो फर्केर हेर्दाखेरि भगवान बुद्धलाई दर्शन पायो। त भगवान बुद्धलाई दर्शन पाउने बित्तिकै त्यो मट्ठ कुण्डलीको मन यति खुसी भयो रे, ओहो हैन, मेरो पिताजी चाहिँ अति कन्जुस स्वभावको छ, मेरो पिताजीले कहिले पनि छोराछोरीको लागि पुण्य कर्म गर्नुपर्छ, दान दक्षिणा दिनुपर्छ, राम्रो काम गर्नुपर्छ भनेर कहिले पनि धन खर्च गरेन। त मेरो पिताजीले दिनेवाला केही पनि छैन, मसँग दिने पनि केही छैन। त मैले आजसम्म कहिले पनि यसरी दान दक्षिणा दिन पनि पाएको छैन, राम्रो काम गर्न पनि पाएको छैन, मेरो चाहिँ अन्तिम अवस्था पुगिसक्यो, अब मैले खोजेर दिन पनि मेरो हात खुट्टा चल्दैन भनेर त्यसरी उ गर्दै, तर मन चाहिँ के छ, एकदम खुसी छ, है आज म मर्ने अवस्थामा भए तापनि मैले भगवानको दर्शन गर्न पाएँ भनेर अति खुसी भयो अरे। म यो सुतेको ठाउँबाट नै मेरो चाहिँ भगवानको दर्शन छ, मेरो दुई हात जोडेर दर्शन छ भनेर भगवानको दर्शन गर्यो। ल हेर्नु त, हात खुट्टा चल्न नसक्दाखेरि पनि मन प्रसन्न भएपछि के हुने रहेछ, भगवानको दर्शन हुने रहेछ। अनि त्यहाँबाट त उसको आयु पनि सकिसक्यो, अनि उनको देहान्त भयो अरे। अब भगवानले पनि ए अब यिनको लागि यति दर्शन भए पुग्छ, यिनको मन प्रसन्न भयो, त यसको मन प्रसन्न, यिनको मन प्रसन्न भएको, चित्त प्रसन्न भएको यति भए यिनको लागि अब देवलोक पुग्नको लागि, सुगति प्राप्त हुनको लागि, कुशल पुण्यको लागि पुग्छ भनेर भगवान चाहिँ फर्किनु भयो। अनि मट्ठ कुण्डलीको मृत्यु भयो र मट्ठ कुण्डली सुतेको ठाउँबाट बिउजे जस्तै हैन, हामी सुतेर निन्द्राबाट बिउजिँदा अर्कै हुन्छ नि हैन, हो त्यस्तै नै मट्ठ कुण्डली पनि मृत्यु पश्चात त्रायतिंश देवलोकमा उत्पन्न भयो। अनि देवलोकमा उत्पन्न भयो। अनि देवलोकमा उत्पन्न भइसकेपछि केही समयपछि मट्ठकुण्डली देवपुत्रलाई विचार आयो, ओहो म त अदिन्न पुब्बकको एकलौटी छोरा थिएँ, त अदिन्न पुब्बक मेरो पिताजी कन्जुस स्वभाव भएकै कारणले गर्दा म चाहिँ अल्प आयुमै मृत्यु हुनु पर्यो, त मेरो पिताजी चाहिँ के गर्नु हुँदो रहेछ हेरौँ भनेर विचार आयो। विचार आउँदा त अब मठकुण्डली मरिसकेपछि, एकलौटी छोरा बितिसकेपछि अदिन्न पुबकलाई पश्चाताप भएछ र दिनकै मसानमा गएर रुँदो रहेछ। हे हैन मठकुण्डली, हे छोरा हैन, हे एकलौटे छोरा, मेरो एउटा भएको छोरा पनि तिमीले छोडेर गयो भन्दै के गर्ने रहेछ? विलाप गर्ने रहेछ। एक दिन होइन, दुई दिन होइन, अब दिनकै, अब एउटा मात्रै छोरा भएको कारणले। अनि त्यहाँबाट त मठकुण्डली देवपुत्रले विचार यसो हेर्दाखेरि त मसानमा गएर रुने रहेछ। ला अब यसरी त भएन, मेरो पिताजीलाई चाहिँ अब सम्झाउनु पर्यो हैन, अलिकति सम्झाउनु पर्यो भनेर अनि एक दिन मठकुण्डली देवपुत्र मसानमा त्यो अदिन्न पुबक चाहिँ पुग्नुभन्दा पहिल्यै मसानको छेउमा बसेर रुन थाल्यो रे, पहिलाकै मठकुण्डली जस्तै भएर। अनि त्यहाँ अदिन्न पुबक त्यहाँ पुग्दाखेरि त के अरे यो मठकुण्डली जस्तै भएर रोइराखेको चाहिँ देख्यो। यसो हेर्दा त मेरो छोरा जस्तै छ हैन, यत्रो दिन म रोइराखेको कहिले यस्तो बालक देखेको थिएन, यसो हेर्दा मेरो छोरा जस्तै रहेछ, यिनी चाहिँ किन रोइराखेको रहेछ आज यहाँ आएर सोध्नु पर्यो भनेर नजिक गएर सोध्यो अरे, हे बाबु तिमी यसो हेर्दाखेरि त मेरो छोरा जस्तै छ हैन, तिमी यहाँ किन रोइराखेको? म त मेरो एकलौटे छोरा चाहिँ बितेर गयो हैन, मरेर गयो भनेर म चाहिँ रोइकराई गरिराखेको, आज त तिमी पनि रुन आइराखेको छौ यहाँ, के आवश्यकता भयो भनेर सोध्यो अरे। सोद्धाखेरि मठकुण्डली देवपुत्रले पनि विचार गरेर भन्यो, मेरो चाहिँ एउटा रथ छ, एउटा सुवर्ण रथ छ, त्यो रथको लागि चक्का चाहिँ छैन, त्यो चक्का नहुँदाखेरि त्यो चक्का
प्राप्तको लागि म चाहिँ रोइराखेको छु भनेर
अदिन्न पुबकलाई जवाब दियो। जवाब दिइसकेपछि अनि त्यहाँबाट त त्यसो भए म चक्का दिन्छु, पाङ्रा बनाइदिन्छु, तिमीलाई सुनको चाहियो कि चाँदीको चाहियो भनेर भन्यो। त्यसो भनाइदिएपछि अब यिनलाई चाहिँ अलिकति गिजाउनु पनि पर्यो भनेर उपहास गर्नु पर्यो भनेर, ए मलाई तपाईँले चाहिँ सुनको चाँदीको चक्का बनाइदिने रहेछ त कत्रोसम्म बनाइदिनुहुन्छ त भनेर सोध्यो अरे। त्यो बच्चा भइरहेको देवपुत्र हो, कत्रो चाहिँ बनाइदिनुहुन्छ त भन्दा तिमीले जत्रो इच्छा गर्छौ त्यत्रै बनाइदिन्छु भनेर। ल हेर्नु त होइन, बितिसकेपछि बल्ल आँखा खुल्दै गरेको होइन, अब छोरा गुमाइसकेपछि चाहिँ के हुँदैछ, बिस्तारै आँखा खुल्दैछ, अब खर्च गर्छु भन्नेमा पुग्दैछ। जत्रो इच्छा गर्छौ त्यत्रै बनाइदिन्छु भनिसकेपछि अदिन्न पुग, मलाई त्यो तपाईँले जत्रो बनाइदिए तापनि मलाई सुनको र चाँदीको चक्का चाहिएन, त मलाई चाहिँ चक्का के को चाहियो भन्दाखेरि त्यो हामीले देखिने, त्यो आकाशमा देखिने एउटा चन्द्रमाको चक्का चाहियो, एउटा चाहिँ सूर्यको हैन, चन्द्र र सूर्यको चाहिँ चक्का चाहियो भनेर के गर्नु पर्यो, एकतिर चन्द्रमाको एकतिर सूर्यको चक्का चाहिँ हाल्नु पर्यो। त यो म चाहिँ नपाएर म चाहिँ रोइराखेको छु भन्दाखेरि त अदिन्न पुबकले भन्यो रे, हे मूर्ख, तिमी कस्तो मूर्ख बालक रहेछ, कहिले यो चन्द्रमा यो सूर्यको चक्का चाहियो भनेर प्राप्त गर्न सकेला, कस्तो मूर्ख तिमी भनेर हप्कायो। हप्काउँदाखेरि ती देवपुत्रले पनि, हे अदिन्न पुबक, त मैले त देख्ने कुरा मागिराखेको छु हैन, निस्कने पनि देख्छु, हराउने पनि देख्छु हैन, उदाएको नि हैन, बिहान उदाउँछ, उदाउँदाखेरि पनि देख्छु, साँझ अस्ताउँछ, हराउँछ, बिलाउँछ, त्यो पनि देख्छु। त उदाउने पनि देख्छु, हराउने पनि देख्छु, मैले त देखेको चिज मागेको छु। तपाईँले आफ्नो पुत्र दिवंगत भएर गयो, अब बितेर गयो, दाह संस्कार भइसक्यो, अब हेर्ने हो भने त कति महिना वर्ष बितिसक्यो, खरानी पनि हड्डी पनि खोजेर पाउँदैन, देखिन्छ त अब देखिँदैन। त मैले त देखेको चिज चाहिँ मागेको छु, तपाईँले त नदेख्ने चिजलाई माग्दै हुनुहुन्छ। भनेपछि तपाईँ मूर्ख हुनुहुन्छ कि म चाहिँ मूर्ख हो भनेर भन्यो देवपुत्र। त त्यसो भन्दाखेरि अब त्यो बेलामा ओहो होइन, म पो मूर्ख रहेछु भनेर गमना गमनम विदिशति वन्न धातु उभयथ विथियो पेतो रतो नन्दिसति को निद कन्द तं बालतरो भनेर भनेको मैले त बिहान उदाउँछ बेलुका हराउँछ र यसरी देखिन्छ, देखिने चिज उदाएको अस्ताएको देखेको चिजलाई माग्दाखेरि मलाई मूर्ख भन्छौ भने तिम्रो पिता दिवंगत भइसकेको पितालाई हे छोरा हे छोरा भन्दै रोइराखेको चाहिँ को चाहिँ मूर्ख भनेर त्यसरी देवपुत्रले सोद्धाखेरि साँच्चीकै मूर्ख त म पो मूर्ख रहेछु भनेर अदिन्न पुबकले। अनि त्यहाँबाट त म पो मूर्ख रहेछु, तिमी को हो भनेर सोध्यो। तिमी को हो भनेर सोद्धाखेरि त म तपाईँकै पुत्र मठ कुण्डली चाहिँ हो। म चाहिँ अन्तिम समयमा भगवानको दर्शन पाएर प्रसन्न चित्तले म चाहिँ देवलोकमा पुगेँ। त्रायतिंश देवलोकमा पुगेर मेरो पिताजीले के गर्दै रहेछ भनेर यसो हेर्दाखेरि मैले तपाईँलाई यहाँ रोइराखेको देख्दा मैले तपाईँलाई सम्झाउँछु भनेर म चाहिँ एउटा सानो बालकको रूप धारण गरेर म यहाँ आएको भनेर भन्यो। त्यसरी भन्दाखेरि त एहे कहिले तिमीले चाहिँ न दान दिन पायो न धर्म कर्म गर्न पायो होइन, त एक दिन मात्रै झुलुक्क भगवानको दर्शन पाउँदाखेरि पनि तिमी कसरी चाहिँ देवलोक पुग्यौ होइन, त यस्तो पनि हुन्छ र भनेर। जो व्यक्तिको मन प्रसन्न हुन्छ राम्रो काम होइन, भगवानलाई देखेर भगवान बुद्धको गुणलाई सम्झेर मन प्रसन्न हुन्छ, त्यस्तो व्यक्ति दर्शन मात्रै पाउँदाखेरि पनि त्यो प्रसन्न चित्तले देवलोकमा पुर्याउँछ। त अझ दान पुण्यहरू गर्न पायो भने, धर्मोपदेशहरू सुन्न पायो भने, धर्मको आचरण गर्न पायो भने, उपसद व्रत आदि पालन गर्न पायो भने झन् कति सुखमय देवलोक प्राप्त हुन्छ। त त्यो कारणले गर्दा मन नै प्रसन्न हुनुपर्छ। प्रसन्न मनले चित्तले राम्रो काम गरेको छ, चिताएको छ भनेदेखि त्यो चित्तले तपाईहरूलाई सुगति पुर्याउँछ भनेर त्यो देवपुत्रले सम्झाइसकेपछि ओहो त्यसो हो भने त दान दिँदा, उपोषध व्रतहरू पालन गर्दा, धर्मोपदेशहरू सुन्दा अझ कति राम्रो हुन्थ्यो होला। अब म पनि दान दिन्छु, उपोषध व्रतहरू पालन गर्छु, धर्मोपदेशहरू सुन्छु भनेर मनमा आयो। र त्यो देवपुत्रले पनि सम्झायो, यसरी भगवान बुद्ध भएको ठाउँमा जानु, दान पुण्यहरू गर्नु, शील पालन गर्नु भनेर यसरी बताइदिइसकेपछि अनि अदिन्न पुब्बक पनि त्यहाँबाट बिदा भएर भगवान्कोमा पुग्यो। त भगवान बुद्धलाई भोजन निमन्त्रणा गरेर भोजन दान दिनेमा पुग्यो। भोजन दान दिएर अनि प्रश्न सोध्न थाले। त भगवान त यो संसारमा त भगवान बुद्ध धर्म सङ्घहरूको दर्शन पाएर प्रसन्न चित्त गरेर हैन, अब दान दिन पाएको छैन, उपोषध व्रतहरू पनि पालन गरेको छैन, तर मन चाहिँ के छ? प्रसन्न छ। केमा भन्दा बुद्ध धर्म सङ्घमा। त यसरी प्रसन्न चित्तले मात्रै पनि देवलोक पुग्न सक्छ र भगवान भनेर सोध्ने। सोद्धाखेरि अब भगवान बुद्धले त त्यो देवपुत्र र अदिन्न पुब्बक वार्तालाप गरेको त सबै थाहा छ हैन, एक दिन यसरी नै वार्तालाप हुन्छ र यिनले पनि ज्ञान पाउँछ भनेर भगवान बुद्ध त दर्शन दिनै जानुभएको। अनि त्यहाँबाट त ए तिमीलाई देवपुत्रले सबै कुरा बताएन र भनेर भगवान बुद्धले सोध्नु। त कहिले भगवान भनेर सोध्छ अझ थाहा नभएको जसरी अदिन्न पुब्बकले, ए तिमी मसानमा रोइरहेको बेलामा तिम्रै छोरा मठ कुण्डलीले आफ्नो देव लोकको देव रूप चाहिँ बताएर तिमीलाई सम्झाएको होइन भन्दाखेरि अँ हो भगवान। तर त्यहाँ त परिषदहरू धेरै थिए रे, त्यो सुन्ने परिषदहरू धेरै थिए। अब झट्टै त अरूले त विश्वास गर्ने भएन, वार्तालाप त कोसँग मात्रै भएको, अदिन्न पूर्वकसँग मात्रै भएको देवपुत्रको। अनि भगवान बुद्धले पनि अधिष्ठान गर्नुभयो। अहिले यस स्थानमा हजारौं परिषदहरू छन्। त त्यो बेलामा अदिन्न पूर्वक चाहिँ ब्राह्मण कुलको, तर भगवान बुद्धको शरणमा आइ नसकेको र बुद्ध धर्म र सङ्घप्रति आस्था राख्ने उपासक उपासिकाहरू पनि थिए, अबौद्धहरू पनि थिए अरे, हैन, सबै परिषद थिए। त त्यो बेलामा अनि भगवान बुद्धले अधिष्ठान गर्नुभयो, यसै स्थानमा मठकुण्डली देवपुत्र पनि आइदिएर दर्शन दियोस्, हैन, अनि आफ्नो कुराहरू सुनाओस् भनेर गर्नुभएपछि मठकुण्डली देवपुत्र त्यो स्थानमा आएर म यो यो कारणले चाहिँ यसरी देवलोक पुगेँ, देवलोकको सुख ऐश्वर्य चाहिँ प्राप्त गरेँ भनेर बताइदिइसकेपछि सबै परिषदहरूको शङ्का पनि निवारण भयो, हैन। सबैले प्रसन्न चित्तले भगवानको दर्शन गर्दाखेरि पनि दान नदिइकन शील पालन उपोषधहरू नबसी तापनि प्रसन्न चित्तले मात्रै पनि देवलोक पुग्ने रहेछ भनेर सबैले बुझे। त्यसै प्रसङ्गमा अनि भगवान बुद्धले पनि भन्नुभयो, त मनको स्वभाव धर्म भनेको जुनसुकै काममा पनि अगुवा हुने हो। त त्यो मन राम्रो छ, शुद्ध छ, प्रसन्न छ भनेदेखि त्यो मनले गरेको कार्य पनि राम्रो हुन्छ। त त्यो कार्यले तपाईँ हामीहरूलाई रे आजीवन तपाईँ हामीलाई छायाले कहिले नछोडे जस्तै सुख ऐश्वर्यले पनि तपाईँ हामीलाई कहिले पनि छोड्दैन भनेर उपदेश दिनुभएको थियो। त यसरी त यहाँहरू पनि यो वर्षवार्षिक कार्यक्रम अब 3 महिना हेर्नु त शील पालन गर्न पाउने, दान पुण्यहरू गर्न पाउने, त्यति मात्रै नभइकन बुद्ध धर्मसँग त्रिरत्नलाई हैन, त्रिरत्नको अनुसरण गरेर त्रिरत्नमा विश्वास राखेर भगवान बुद्ध धर्म सङ्घप्रति प्रसन्न चित्त गराउन पाउने, हैन, कुशल पुण्य आर्जन गर्न पाउने यस्तो अवसर यो 3 महिना, एक दिन मात्रै होइन, 3 महिनाभरिमा जुनसुकै बेला पनि, हैन। अब हेरौँ न, महिनामा त 30 दिन हुन्छ, 30 तिया 90 दिन, 90 दिनमा पनि अझ तपाईहरूको उपासक उपासिकाहरूलाई समय मिल्दैन भनेर औँसी, अष्टमी, पूर्णिमा 90 दिनमा 12 दिन मात्रै छुट्याएको छ, यतातिर 13 दिन भनौँ। अब 13 दिन पनि भ्याउँदैन, 90 दिनमा 13 दिन पनि भ्याउँदैन। कोही कोही उपासकहरूले भ्याउँछ त भ्याउँदैन। आज त टन्नै जम्मा हुनुभएको छ, अर्को अष्टमी त चप्पल गर्नुपर्छ होला कतिजना भनेर, होइन, हुँदैनन् पनि अझ, होइन, 10-12 जना हुँदा त। यो 3 महिना त किन पवित्र छ भन्दाखेरि भिक्षु सङ्घहरू कहीँ कतै नगइकन बर्खवास लिनुहुन्छ। बर्खवास भनेकै त्यही हो कि वर्ष मासमा एक ठाउँबाट अर्को ठाउँ नजाने, एक ठाउँबाट अर्को ठाउँ जाँदा किरा फट्याङ्ग्राहरू पनि मर्छन्, होइन, धेरै अकुशल हुन्छ भनेर एकै स्थानमा बस्ने, धर्म चर्चा गर्ने, ध्यान बस्ने, धर्म अध्ययन गर्ने, धेरैभन्दा धेरै मनलाई शुद्ध बनाउने र उपासक उपासिकाहरूले पनि शील पालन गर्ने, होइन, उपोषध व्रतहरू लिने, दान पुण्यहरू गर्ने, त्रिरत्नप्रति मन प्रसन्न गराउने यस्तो अवसर। ल हेर्नु त, यस्तो अवसर, यस्तो पुण्य समय बर्खवास हो। त यस्तो बर्खवासको समयमा यहाँहरूले जसरी मठकुण्डली त प्रसन्न चित्त गराएकोमा मात्रै पनि कहाँ पुगे? त्रयस्त्रिंश देवलोक पुगे। अझ तपाईँ हामी 3 महिना अवधिमा धर्मको अभ्यासै गर्न पायौँ भने त पक्कै पनि सुगति त हाम्रो लागि टाढाको कुरा हुने छैन। त त्यो कारणले गर्दा श्रद्धालु उपासक उपासिकाहरू यो 3 महिना बर्खवास आजबाट सुरु भएको छ। औँसी, अष्टमी, पूर्णिमा तिथिहरूमा सहभागी भएर केही नभए तापनि बुद्ध पूजा गर्नेमा सहयोग भएर, सहभागी भएर, हैन, बुद्ध धर्म र सङ्घको गुण उच्चारण गर्नेमा सहभागी भएर पञ्चशील, अष्टशील, उपोषधशील धारण गरेर मनलाई प्रसन्न गराउन सक्नुभयो भने पक्कै पनि तपाईँ हामीहरूको पछाडि पनि सुखको छाया पछि लागेर आउनेछ भन्दै मेरो यो छोटो धर्मोपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम।